किन पढ्ने भन्ने चाहिँ थियो। घरि संस्कृति घरि संस्कृति भन्ने ठाउँमा त भने चाहिँ संस्कृत भन्ने ठाउँमा भन्नुपर्ने ठाउँमा पनि संस्कृति भनेका थिए घरिघरि होइन। अनि त्यसपछि चाहिँ यहाँ एउटा आउने बित्तिकै, यहाँ आएर उद्घोष गर्ने बित्तिकै चाहिँ सब तरङ्ग चाहिँ फैलाएका थिए हेमराज रिजालले होइन। तर उनको चाहिँ पछिबाट के भयो भन्दाखेरि सबै उपदेशात्मक चाहिँ भयो होइन। त्यही भएर हेमराज रिजालले चाहिँ होइन यो कमजोरीले गर्दा हेमराज रिजाल चाहिँ पछि परे, यो चाहिँ जानकारी गराएँ मैले। ल यति नै भन्दै म यहाँबाट बिदा हुन्छु।
कालिका संस्कृत विद्यापीठ प्राध्यापक संघ एकाइ समितिद्वारा समायोजित वक्तृत्वकला प्रतियोगिताका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथिगण, गुरुवर्ग, कर्मचारी मित्रहरू एवं समुपस्थित विद्यार्थीगण, म निर्णयका सम्बन्धमा कुनै पनि चर्चा परिचर्चा गर्ने छैन। हाम्रो आजका सहभागी भाइहरूले प्रस्तुत गर्नुभएको प्रतिस्पर्धामा को खरो उत्रिन सक्नुभयो त्यसको निर्णय हाम्रा निर्णय मण्डलका संयोजक आदरणीय गुरु नारायण पौड्यालज्यूबाट उद्घोष हुनेछ। त्यतिन्जेल यहाँहरूले धैर्यपूर्वक श्रवण गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। वास्तवमा यो कार्यक्रमको औचित्य के हो भन्ने बारेमा अलिकति बयान गर्न चाहन्छु, यहाँहरू समक्ष प्रकाश पार्न चाहन्छु। विभिन्न विद्यालय र महाविद्यालयहरूमा विद्यार्थीहरूमा विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरूको आयोजना गरिन्छ। शारीरिक, मानसिक, बौद्धिक प्रकृतिका क्रियाकलापहरूबाट विद्यार्थीहरूमा अभिव्यक्ति कौशलको विकास हुन्छ। खेलकुदबाट शारीरिक वृद्धि र विकासमा त्यसले टेवा पुर्याउँछ। यस्ता अतिरिक्त अब निबन्ध लेखन प्रतियोगिता, कविता लेखन प्रतियोगिताबाट विचारलाई संयोजन गर्ने, कल्पनालाई संयोजन गर्ने, बौद्धिकताको प्रस्फुटन गर्ने, अन्तर्निहित विचारलाई, ज्ञानलाई बाहिर प्रकट गर्ने अवसर प्रदान भइरहेको सन्दर्भमा त्यही जनशक्तिसँग प्रतिस्पर्धा गर्न जाने हाम्रा विद्यार्थीहरू शून्य प्राय अवस्थाबाट गुज्रनु पर्दा भोलिको दिनमा प्रशिक्षित विद्यार्थीहरूसँग हाम्रा विद्यार्थीले कसरी प्रतिस्पर्धा गर्लान् र जीवनलाई सफल र समृद्ध तुल्याउलान्, यो चिन्ताले वर्तमान प्राध्यापक सङ्घ एकाइ समितिलाई कुटुकुटु खाइरहेकै थियो। र हामीले एकाइ समितिबाट निर्णय गऱ्यौँ, अबका प्रत्येक शुक्रबारहरूमा हामीले अतिरिक्त क्रियाकलाप गर्छौँ। हामीलाई पनि आनन्दै थियो, हाटा गरेर जान मिल्थ्यो, आयो हाजिरी गर्यो टाप कस्यो शुक्रबारका दिन त होइन। तर हामीलाई के लाग्यो भने जिम्मेवारी बोधले हामीलाई थिच्यो र हामीले केही गर्ने प्रयत्न गरेका छौँ। तर सहभागी 6 जनाका अतिरिक्त 2-4 जना विद्यार्थीहरू बाहेक अन्य विद्यार्थीहरू नदेख्दा एकाइ समिति हाम्रो समितिको हौसलामा थोरै कता कता खल्लो लागेको मैले अनुभूति गरेको छु। हामीले प्रत्येक शुक्रबार कुनै न कुनै कार्यक्रममा तपाईँहरूलाई सरिक गराउँछौँ, कार्यक्रमहरूको आयोजना गर्छौँ। यस्ता कार्यक्रममा सहभागी हुनाले एकजना म नाम लिन चाहन्न, भाइले कार्यक्रम सञ्चालन कति राम्रो गर्नुभएको थियो अस्तिको दिनमा। आज बोल्ने क्रममा सम्बोधनपछि उहाँले बोल्न सक्नु भएन, त्यसलाई मैले अन्यथा लिएको छैन, हामीले लिने पनि होइन, किन अभ्यास छैन। हाम्रो अभ्यास यसरी हुँदै गएमा एक दिन पक्कै सफल भइन्छ नि त। आज निकै राम्रो लाग्यो, केही भाइहरूको हावभाव प्रस्तुतिकरण शैली हेर्दा चाहिँ मलाई धिपधिपे उज्यालो, जुनकिरीको धिपधिपे उज्यालो जस्तो लाग्यो। केही सम्भावना छ है यहाँभित्र हामीभित्र केही सम्भावना छ। त्यो सम्भावनालाई बिस्तारै बिस्तारै माटोलाई हामीले घैँटोको आकार दियौँ भने एउटा संरचना बन्छ। हामी त्यही आकार दिने प्रयत्न गरिरहेका छौँ। संस्कृत त्यसैले यस्ता क्रियाकलापहरूमा एकाइ समितिद्वारा समायोजित यस्ता क्रियाकलापहरूमा तपाईँहरू बढीभन्दा बढी सक्रिय हुनुहोस्, आफ्ना साथीहरूलाई पनि बोलाउनुहोस् अझै। र हामीले यहाँ तपाईँहरूलाई आन्तरिक रूपमा यस्ता प्रतिस्पर्धा गराएर भोलिका दिनमा हामी बाह्य प्रतिस्पर्धा गराउँछौँ, नगर स्तरीय प्रतिस्पर्धा गराउँछौँ र त्यसमा चाहे निबन्ध लेखन प्रतियोगिता होस्, कविता लेखन प्रतियोगिता होस्, वाद विवाद वक्तृत्व कला होस्, कालिका संस्कृत विद्यापीठका प्रतिनिधिको सहभागी हुन्छ र कालिका विद्यापीठका सहभागी आयो भने अरूको मुटु थर्र काम्नुपर्छ। हामीले त्यो उद्देश्यका लागि हामीले यो आयोजना गरेका छौँ। त्यसैले सबै साथीहरूलाई सहभागी गराइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ, म व्यक्तिगत रूपमा अनुरोध गर्दछु। संस्कृत शिक्षा किन, यो विषय आफैमा महत्त्वपूर्ण छ कि अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो, विषय अर्थात् यसको महत्त्वका बारेमा प्रकाश पार्न खोजिएको होला भन्नु वास्तवमै हो। संस्कृत शिक्षाका बहुआयामहरू छन्। एकजना प्रतिस्पर्धी भाइले भन्नुभएको थियो, जीवन जिउने कला हो यो, जीवनको कला हो यो। कस्तो जीवन जिउने? सात्विक जीवनयापनका लागि, सादा जीवन उच्च विचारको लागि संस्कृत शिक्षा पढ्नु आवश्यक छ। टाई, सुट, बुट, बेल्ट लगाउँदैमा सभ्य नागरिक हुने होइन। तिलक लगाउने, धोती कुर्ता लगाउँदैमा पनि लगाएर पनि मान्छे सभ्य नागरिक बन्न सक्छ। विद्यार्थी भाइ बहिनीहरूलाई, भाइहरूलाई अघि म यहाँ मञ्चमा आउँदै गरेको हेर्दै थिएँ। हामी निर्णायक भएको हुनाले हाम्रा नजरहरू विभिन्न कोणमा थिए। कसरी उठ्छ, कसरी यहाँसम्म आउँछ, उद्घोषकलाई कसरी सम्मान गर्छ, आफूले अन्तिममा के भनेर जान्छ, जाँदा हतार गरेर जान्छ कि गुरुहरूको बिचबाट आउँदा अलिकति झुकेर आउँछ कि ठाडै शिर पारेर जान्छ, यो सब क्रियाकलाप हामीले हेरिरहेका थियौँ। त्यसैले जीवन बाँच्न सिकाउँछ यसले। संस्कृत शिक्षा पढेको मान्छे बेरोजगार भएको, चोक र चौतारीतिर हल्लिएको मैले चाहिँ आजसम्म देखिएको छैन। म नेपाली विषयको प्राध्यापन गर्छु यस क्याम्पसमा। म पनि संस्कृतकै पृष्ठभूमिबाट आज म यो व्यक्तित्व निर्माण गर्न सफल भएको। सायद संस्कृत शिक्षा आर्जन नगरेको भएदेखि मैले पनि यो उचाइ प्राप्त गर्न समर्थ हुने थिइनँ होला। हामी रोजगारै छौँ। संस्कृत पढेको मान्छे बेरोजगार बन्नै पर्दैन, त्यसैले संस्कृत शिक्षा पढ्नुपर्छ, संस्कृत पढ्नुपर्छ। संस्कृत पढेका विद्यार्थीहरूको, संस्कृत भाषा पढेका विद्यार्थीहरूको बोलीमा शुद्धता, उच्चारणमा शुद्धता, लेखाइमा शुद्धता छ। तपाईँ आफ्नो अभिव्यक्ति कलामा निखार ल्याउन चाहनुहुन्छ, उच्चारणमा, शब्दोच्चारणमा, वाक्य गठनमा, भाषिक प्रक्रियामा शुद्धता ल्याउन चाहनुहुन्छ, लेखाइमा स्तरीयता ल्याउन चाहनुहुन्छ, तपाईँले संस्कृत शिक्षा पढ्नै पर्छ। म नेपाली पढाउँछु, अन्यत्रका कलेजहरूमा हेर्दाखेरि के माग छ समाजमा भन्नुहुन्छ भने नेपाली शिक्षक भयो भने संस्कृत पृष्ठभूमिको चाहिन्छ भन्ने छ कि। संस्कृत नै नपढेका शिक्षकहरूले नेपाली पढाउँदा शब्द निर्माणमा उनीहरू अल्झिन्छन्। उपसर्ग व्युत्पादन प्रक्रियाबाट शब्द निर्माण हुने प्रक्रियामा उनीहरू ठाउँ ठाउँमा अल्झिन्छन् र अन्ततोगत्वा हामीसँग आउनुपर्ने हुन्छ। ती नेपाली मात्रै पढेर नेपालीका शिक्षक भएका मास्टरहरूलाई हामीले दिशानिर्देश गर्न समर्थ भएका छौँ। उनीहरूको नजरमा हामी सम्मानित छौँ। किन? संस्कृत शिक्षा पढेर नै हामी सम्मानित हुन सकेका हो नि। त्यो शुद्धता, त्यो शब्द गठन, त्यो वाक्य निर्माणको परीक्षण गर्न सक्ने क्षमता हामीलाई संस्कृतले नै दिएको हो। शब्द भण्डारको विकास गर्न, शब्द भण्डार व्यक्तिको मस्तिष्कमा आउने शब्द भण्डारको विकास गर्न अमरकोश पढिसक्नु भएको छ तपाईँहरूले। हजारौँ लाखौँ करोडौँ शब्दहरू छन् संस्कृतमा। संस्कृत पढेको मान्छे शब्दमा जति खेल्न सक्छ, विशुद्ध अङ्ग्रेजी, फारसी, उर्दू, चिनिया, तिब्बती, बर्मेली जुनसुकै भाषा भन्नुहोस्, ती भाषा पढेको मान्छे शब्दमाथि खेल्न सक्दैन। शब्द भण्डारको विकास गर्न संस्कृत चाहिन्छ। शारीरिक, मानसिक, बौद्धिक, भावनात्मक विकासको लागि पनि संस्कृत पढ्नुपर्छ। एकजना अघि वक्ता भाइले भन्दै हुनुहुन्थ्यो, संस्कृतका शब्दहरू उच्चारण गर्दा शरीरमा अन्तरङ्ग तरङ्ग उत्पन्न हुन्छ, त्यसले हाम्रा मुटु धमनीहरूमा तरङ्ग उत्पन्न गर्छ। अनि ओम जस्ता लगायतका शब्दहरू उच्चारण गर्दा शारीरिक रूपमा चाहिँ त्यसले सकारात्मक प्रभाव पार्छ। यी चौतर्फी व्यक्तिको सर्वाङ्गीण विकासको लागि संस्कृत शिक्षाको आवश्यकता छ। हाम्रा संस्कार र संस्कृतिहरू छन्, परम्परागत संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धनको लागि पनि संस्कृत शिक्षा, संस्कृत भाषा पढ्नुपर्छ। बिना संस्कृत, हाम्रो जननी भाषा संस्कृत हो, हाम्रो सभ्यता पनि पूर्वीय सभ्यता, हामी नेपालीहरूको सभ्यता पूर्वीय सभ्यता हो। पूर्वीय सभ्यता भनेकै संस्कृत सभ्यता हो। संस्कृतबाट अनुप्राणित ऋषि महर्षिहरूबाट, हाम्रा मनीषीहरूबाट अनुप्राणित सभ्यता भएको हुनाले परम्परागत संस्कार संस्कृतिहरूको संरक्षणका लागि पनि अब हामीहरूले संस्कृत शिक्षा पढ्नुपर्छ। यसको लागि यसको आवश्यकता छ। सभ्य नागरिक भएर जिउनका लागि पनि संस्कृत शिक्षा पढ्नुपर्छ। त्यसैले सर्वतोमुखी व्यक्तिको सर्वतोमुखी विकासको लागि संस्कृत शिक्षा पढ्नु आवश्यक छ। यो संस्कृत शिक्षाको महत्त्वका बारेमा मलाई दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति र कार्यक्रम सञ्चालकज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। जय संस्कृत।
कालिका संस्कृत विद्यापीठ प्राध्यापक एकाइ समितिद्वारा आयोजित यस वक्तृत्वकला प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन अतिथि, सहकर्मी मित्रगण र विद्यार्थी भाइबन्धुहरू, प्रारभ्यते खलु विघ्न भएन निचै, यसको अगाडिका पंक्तिहरू आफै आफै लगाउनु होला। मध्यम, नीच र उच्च तीन कोटि हुन्छ हर क्षेत्रमा। विद्यालयका पनि कोटि त्यही हो, मान्छेको कोटि पनि त्यही हो। कोही व्यक्ति मध्यम व्यक्ति हुन्छ, कोही अधम व्यक्ति पनि हुन्छ, कोही उत्तम व्यक्ति पनि हुन्छ। विद्यालय पनि कोही मध्यम विद्यालय हुन्छ, कोही उच्च कोटिका विद्यालय हुन्छन्, कोही अधम कोटिका विद्यालय हुन्छ। हर क्षेत्र वृक्ष पशु पनि सबै तीन कोटिमा विभक्त छ। त्यस कारणले काम पनि त्यस्तै हुन्छ। र अकरणात् मन्दकरणम श्रेय, उपनिषदहरूले मुक्तकण्ठले बोलेको बाणी हो। गर्दै नगर्नुभन्दा थोरै गर्नु राम्रो। र जो व्यक्तिहरूले विघ्नको डरले कार्यक्रमहरूको आयोजना गर्दैनन् अथवा लक्ष्यतिर लम्किन खोज्दैनन्, ती व्यक्तिहरूलाई राम्रो व्यक्ति मानिँदैन। प्रारम्भमा चाहिँ गर्छन्, सफलता प्राप्त होस् नहोस् तर प्रारम्भ चाहिँ गर्छन्, विघ्न पर्यो भने छोड्छन्। र विघ्नको डरले कोही कार्यक्रम गर्नै अगाडि बढ्दैन। त्यस कारणले विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना, विघ्नले बारम्बार रोकटोक लगाउँदा लगाउँदै पनि जो चाहिँ त्यो विघ्नबाट लड्दै अगाडि बढ्न सक्छ त्यही नै के हो त उच्च कोटिको व्यक्ति हो। जसले चाहिँ विघ्नको डरले कार्यक्रमको सुरुवातै गर्दैन, कार्यक्रमको अर्थ भनेको कुनै पनि योजनाको सुरुवात गर्दैन, त्यो चाहिँ अधम हो। र सुरु गर्ने अनि विघ्न आइपर्यो भने अनि छोडेर पलायन कस्ने त्यस्ता व्यक्तिहरू के हुन् त मध्यम। त्यस कारणले हामीले एउटा कामको सुरुवात गरेका छौँ, किनकि यो सङ्ख्यात्मक हिसाबले थोरै होला, तर यो कार्यक्रम के हो त महत्त्वपूर्ण कार्यक्रम हो। यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालनको प्रारम्भ गरेकोमा प्राध्यापक सङ्घ नवगठित एकाइ समितिलाई हृदयतः आभार व्यक्त गर्न चाहन्छु। अब विषयका कुराहरू आए। हुन त हामी सबै संस्कृत पढिरहेका छौँ। अब संस्कृत किन पढ्ने विषय, संस्कृत पढ्न लागेको 4 वर्ष भइसक्यो, अब बल्ल संस्कृत किन पढ्ने विषय यहाँ आयो। मान्छेलाई लाग्ला यो विषय त्यति उपयुक्त छैन कि, यसलाई किन राखियो होला है। म यो राख्ने क्रममा म चाहिँ छैन विषय छनौटमा चाहिँ किन राखियो होला भन्दाखेरि मैले थोरै यहाँ चिन्तन गर्ने क्रममा, किनकि पढ्न त पढ्यौँ, किनकि पढ्न त कोही बाध्यताले पनि पढेको हुन्छ, कोही अन्य उपाय नभएर पनि पढेको हुनसक्छ, तर कमसेकम पढ्दै गरेको व्यक्तिले पनि त अब मैले किन पढ्दैछु र किन मेरो लागि आवश्यक छ भन्ने जान्न त पर्यो। त्यस कारणले त्यो उद्देश्यले भन्ने, किनकि भोलि कहीँ गएर संस्कृत तैँले किन पढिस् भनेर कसैले प्रश्न गर्ला, त्यो अवस्थामा हामीले संस्कृत यसको लागि मैले पढेको हो, संस्कृत पढेर यो यो लाभहरू प्राप्त गर्न सक्छु भन्ने खालको चाहिँ एउटा चाहिँ मानस पटलमा उसले चाहिँ आफ्नो दृष्टिकोण बनाउन सकोस् भन्ने उद्देश्य चाहिँ यो विषय छनौटमा हुन सक्छ। र विषयवस्तु विशाल हो, किनकि यसमा जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। आफूलाई चिन्ने भाषा भनेको संस्कृत हो। जसले चाहिँ आफूलाई म को हुँ, मेरो कर्तव्य के हो भन्ने खालको बुझ्ने चाहिँ इच्छा राख्दछ, त्यसले संस्कृत पढ्न अनिवार्य छ। त्यस कारणले आफूलाई चिन्नको लागि संस्कृत पढ्ने हो सबभन्दा कुरो। अब अहिले सारा संसार अथवा विशेष गरेर नेपालको व्यथिति भ्रष्टाचार, बेरोजगार हैन आदि गरिएका अनेकौं व्यतिथि जति चाहिँ हामीले कल्पना गर्न सक्छौँ हाम्रो देशमा यति खालका व्यतिथिहरू छन् भनेर जति सोध्न सक्छौँ, ती सबै व्यतिथिहरूको समाधान गर्ने माध्यम भनेको संस्कृत शिक्षा हो। किन प्रियम कुर्यातको उद्घोष संस्कृतले गर्छ। आज सत्य सबैले बोलेको भए यो देश यस्तो हुने थियो? थिएन। अहिंसा परमो धर्म, अहिंसा सबभन्दा ठुलो धर्म हो भनेर भनेको छ। अनुशासनको बारेमा चाहिँ यस्तो शिक्षा संस्कृतले प्रदान गरेको छ जसको पालना गर्दा बित्तिकै केही पनि व्यथिति हुने थिएन। अस्तेयका कुरा नचोर्ने कुरा इत्यादि अनेकौं कुराहरू संस्कृतमा चाहिँ समायोजित छन्। आजभन्दा हामी सानसाना हुँदाखेरि के भन्ने चलन थियो, तपाईँहरूलाई अहिले नयाँ नयाँ युवाहरूलाई सुन्दा अनौठो लाग्छ होला, ढोकामा चाहिँ ताला लगाउन हुँदैन भन्थे हाम्रा पिता पुर्खाले। किन? ढोकामा ताला लगाउनु भनेको छरछिमेकी प्रतिको चाहिँ के हो त? अविश्वास हो। किन ताला लगायो त भनेको छरछिमेकले अथवा समाजमा रहेका कुनै व्यक्तिहरूले मेरो घरमा आएर केही चिज लान्छ कि भन्ने डरले ताला लाग्यो। त्यस कारणले के गर्थ्यो त, कसैको घरमा ताला लाउँथेन, कोही जान पर्यो भने यसो हेर्दै गरिदिनु है, अथवा ताला चापी नै लाउनु पर्यो भने फलाना ठाउँमा ताला चापी राखेको छु भन्ने खालको वातावरण थियो। आजभन्दा केवल 20-30 वर्ष अगाडिको कुरा, कसैको ढोकामा ताला लाउँथेन। किन भन्दाखेरि उनीमा के थियो त? पापको भय थियो। पापको भय प्रदान केले गर्यो त? धर्मशास्त्रले गर्यो। धर्मशास्त्र के हो त भन्दाखेरि संस्कृतमा लेखिएको एउटा चाहिँ ग्रन्थ विशेष हो। किनकि पापको डर जबसम्म चाहिँ रह्यो तबसम्म कुनै पनि व्यथिति समाजमा चाहिँ रहेन। कसैले चोर्ने काम पनि गरेन, कसैले झुट बोल्ने काम गरेन, कसैलाई हिंसा गरेन। हिंसा भनेको केवल मारकाट मात्रै होइन, शारीरिक, मानसिक, वाचनिक तिनै किसिमका चाहिँ हिंसा चाहिँ गर्न मान्छे चाहिँ के गर्थ्यो? डराउँथ्यो। अहिले के छ? 4 जना सुरक्षाकर्मी छ हैन, 10-20 वटा चाहिँ भोटे तल्चा चाहिँ ठोकेको छ, सीसी क्यामेरा पनि राखेको छ, तर पनि आज कुनै पनि ब्याङ्क चाहिँ पूर्ण रूपमा सुरक्षित छैन। किन छैन भन्दा यो संस्कार, यो अनुशासनको चाहिँ के छ त? कमी छ। त्यो अनुशासन किन हट्यो त भन्दाखेरि संस्कृत शिक्षाको चाहिँ अभावले हट्यो। अब कुरो आउला संस्कृत शिक्षा एउटा वर्गको, एउटा सम्प्रदायको, एउटा चाहिँ धर्मको विशेषको भाषा हो, त्यस कारणले यो चाहिँ सबैको लागि उपयुक्त छैन भन्ने कुरो आउला। यो सर्वथा अनुचित तर्क हो। संस्कृत कहिले पनि कुनै वर्ग, जात, सम्प्रदाय, जातिको अथवा धर्मको भाषा हुन सकेन, किनकि यो सम्पूर्ण प्राणीमा त केवल मानव जातिको नभएर सम्पूर्ण प्राणी जातिको यो चाहिँ उत्कृष्ट चाहिँ भाषा हो। यसमा धर्मशास्त्रको रचना गरिए। हामीले बुझ्न जरुरी छ कि आस्तिक दर्शन पनि छ, नास्तिक दर्शन पनि छ। आज चाहिँ भौतिकवादी चाहिँ युगको सुरुवात गर्ने शास्त्र पनि हाम्रै संस्कृतमा लेखिएका छन्। चारक आदि गरिएका नास्तिक दर्शनहरू पनि हाम्रै षड दर्शन, षड आस्तिक दर्शन र षड नास्तिक दर्शन अन्तर्गत पर्दछन्। ऋणं कृत्वा घृतं पिबेत् उदाहरण दिइन्छ हैन। यो जन्म मृत्यु भनेको केही पनि होइन, पुनः फेरि जन्म हुँदैन हैन, पुण्य पाप ईश्वर केही पनि छैन भन्ने खालको दर्शन पनि संस्कृतमै लेखिएको छ। त्यस कारणले यो कुनै धर्म क्षेत्रसँग सम्बन्धित भाषा होइन, यो विश्वको मानव मात्रको भाषा हो। त्यस कारणले यसका अनेकौँ उदाहरणहरू हामीले दिएर यसलाई चाहिँ संस्कृत किन पढ्ने भन्ने पुष्टि गर्न चाहिँ सकिन्छ र सक्थ्यौँ र कतिले यहाँ पुष्टि पनि गर्न खोज्नुभयो आफ्नो क्षमता अनुसारको, अत्यन्त उपलब्धिमूलक थियो र जति सहभागी भयो उहाँले आफ्नो क्षमता अनुसारको यहाँ प्रदर्शन गर्नुभयो। र के छ त भन्दाखेरि हाम्रै चिज धेरै छन् यसमा चाहिँ अन्य विदेशी विद्वानहरूले हाम्रो भाषा अथवा संस्कृतप्रति गरेका टीका टिप्पणीलाई प्रमुखतामा राख्नुभन्दा हामीभित्रै भएका हाम्रै ऋषिमुनिहरूले संस्कृतबाट चाहिँ गरेका कुराहरूलाई उल्लेख गर्दाखेरि चाहिँ अति उपयुक्त हुन्थ्यो। पुनः यस कार्यक्रमका आयोजक र यस कार्यक्रममा सहभागी अब केही समयपछि विजेता हुन सफल हुनुहुने सम्पूर्ण विद्यार्थीलाई अग्रिम बधाई तथा शुभकामना दिँदै म आफ्ना मन्तव्यहरूलाई यहीँ विश्राम दिन चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज संस्कृत
विषयसँगै सम्बन्धित भएकाले म एउटा अन्तिम रचना भनिहालेँ। स्वधर्मको प्रकाशमा जिएर बाँच्न साह्रो हो, स्वधर्मको प्रकाशमा जिएर बाँच्न साह्रो हो, दया विवेक साथमा लिएर बाँच्न साह्रो हो, दया विवेक साथमा लिएर बाँच्न साह्रो हो। पुराण वेद ग्रन्थमा मनुष्य कर्म उच्च छन्, पुराण वेद ग्रन्थमा मनुष्य कर्म उच्च छन्, तसर्थ ज्ञानको प्रभाव दिएर बाँच्न साह्रो हो, तसर्थ ज्ञानको प्रभाव दिएर बाँच्न साह्रो हो। स्वधर्मको प्रकाशमा जिएर बाँच्नु साह्रो हो, दया विवेक साथमा लिएर बाँच्नु साह्रो हो। स्वराष्ट्रमा सुनीतिमा, स्वराष्ट्रमा सुनीति होस् निस्वार्थ त्याग भावना, स्वराष्ट्रमा सुनीति होस् निस्वार्थ त्याग भावना, र स्वाभिमान मन्त्र यो दिएर बाँच्नु साह्रो हो, र स्वाभिमान मन्त्र यो दिएर बाँच्नु साह्रो हो। स्वधर्मको प्रकाशमा जिएर बाँच्नु साह्रो हो, दया विवेक साथमा लिएर बाँच्नु साह्रो हो, दया विवेक साथमा लिएर बाँच्नु साह्रो हो। संस्कृत ज्ञान भूमिको सागर हो। पूर्वी पाश्चात्य पौराष्ट्य दुवैतर्फका विद्वानहरूले संस्कृतको गुणगान गाएकै छन्। अझ पौराष्ट्यको त एउटा जुन दर्शन छ, वैदिक दर्शन हुँदै आएको दर्शन, त्यो दर्शन महान छ र पाश्चात्यहरूले पनि त्यसलाई ग्रहण गर्दै चर्चा परिचर्चा गरेको र त्यसलाई महत्तम रूपमा लिएको चाहिँ हामीले पाउँछौँ। र हरेक भाषामा संस्कृतकै उच्चारण लिपिको प्रयोग हुन्छ, उच्चारणको प्रयोग हुन्छ। संस्कृतमा हामीले स्वर र व्यञ्जन वर्ण हाम्रा संस्कृतकै भाषाका हुन्। हरेक भाषामा स्वर र व्यञ्जन वर्णकै प्रयोग हुन्छ उच्चारणमा। उनीहरूका लिपि फरक होला, लेखनको लिपि फरक होला, तर उच्चारणमा हेर्ने हो भने जुनसुकै भाषामा स्वर र व्यञ्जन वर्णकै उच्चारण हुन्छ, त्यो भनेको संस्कृततर्फकै हो। त्यसकारण पनि उनीहरूले संस्कृतलाई म्याक्स मुलर लगायतकाले के भन्छन्, वन्डरफुल ल्याङ्ग्वेज भन्छन्, आश्चर्यजनक भाषा रहेछ भनेर पनि उनीहरूले चर्चा गरेका छन्। किन भन्दा क्यालकुलेटर भन्नुहोस् है, त्यहाँ क आएको छ। आनङ हाँस्यो भन्नुहोस् कोरियनतिरको भाषा, चाउचाउ चाउमिन भन्नुहोस् चाइनिजतिरको भाषा है, ती सबैमा के छ भन्दा उही स्वर वर्ण र व्यञ्जन वर्णकै प्रयोग भएर आएका छन्। त्यसकारण पनि संस्कृत सबै भाषाको मूल स्रोत जननी हो भन्दै चर्चा परिचर्चा भइरहेका छन् र संस्कृतकै विषयमा हामीले आज वक्तृत्व कला पनि राखेका हौँ। प्राध्यापक सङ्घ एकाइ समितिबाट आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको समापन गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमका सभापति कालिका संस्कृत विद्यापीठ एकाइ समितिका प्राध्यापक सङ्घका सभापति आदरणीय सहप्राध्यापक डाक्टर मोतीप्रसाद ढकालज्यूलाई आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक ओजेल पर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू माधव प्रसाद चालिसे गुरु, कर्मचारी मित्र, प्राध्यापक मित्रहरू, कालिका छात्र परिषदका अध्यक्ष र यहाँ उपस्थित हुनुभएका प्रतियोगी अप्रतियोगी भाइहरू, आजको यो कार्यक्रम हामीले 1 बजे सुरु गर्ने भनेका थियौँ। यो कार्यक्रम हुन्छ कि हुँदैन भन्ने दुविधामै हामी रह्यौँ, किन न्यूनतम 10 जना विद्यार्थी भएनन् भने कसरी कार्यक्रम सुरु गर्ने भन्ने त्यो दुविधामा रहँदा र जुट्ने क्रम चाहिँ आइरहँदा यो कार्यक्रम अलिकति ढिलो भयो र हामी व्यवस्थापन सन्दर्भमा पनि हामी अलिकति कमजोरी रह्यो, व्यवस्थापन गर्दै जाने सन्दर्भमा पनि अलिकति ढिलो भएको हो। र कार्यक्रम अहिले चाहिँ अन्त गर्ने सन्दर्भमा यहाँ नेपाल संस्कृत विश्वविद्यालयका कुलसचिव सहप्राध्यापक माधव प्रसाद अधिकारीज्यू आउनुभयो, उहाँलाई पाउनु पनि हाम्रो संयोग हो। त्यस कारणले गर्दा उहाँका मन्तव्यहरू सुन्ने क्रममा पनि हामीले र उहाँसँग आफ्ना जिज्ञासाहरू समस्याहरू राख्ने क्रममा पनि हामी अघि बढ्दा कार्यक्रम अलिकति ढिलो भयो। त्यसको लागि हामी आयोजकको तर्फबाट क्षमा चाहन्छौँ। र यो प्राध्यापक सङ्घबाट यो पहिलो कार्यक्रम हो। हामीले जो नवगठित अहिले यो पुनर्गठन भएको प्राध्यापक सङ्घको एकाइबाट हामीले 12 महिनामा 12वटा कार्यक्रम गर्ने भनेर यो निर्णय गरिसकेका छौँ। भदौ 17 गतेको बैठकबाट त्यो निर्णय भइसकेको छ र तीमध्येमा 4वटा प्रतियोगितात्मक कार्यक्रम हुनेछन्। हाजिरी जवाब प्रतियोगिता हुनेछ एउटा शुक्रबार, हामी त्यो निर्धारित गरिसकेका छौँ। कुन महिनाको कुन शुक्रबार गर्ने भन्ने बारेमा हामी सामान्यतया तेस्रो शुक्रबारलाई चाहिँ हामीले त्यो लिएका छौँ र पहिलो शुक्रबार अनि अनुसन्धान परिषदबाट, दोस्रो शुक्रबार विद्यापीठ प्रशासनबाट, तेस्रो शुक्रबार प्राध्यापक सङ्घबाट, चौथो शुक्रबार कालिका छात्र परिषदलाई सक्रिय बनाएबाट त्यहाँबाट चाहिँ गर्दा उपयुक्त होला भन्ने हामीले त्यो सोच अनुसार यो हामीले तेस्रो हप्तालाई प्राध्यापक सङ्घको लागि निर्धारण गरिएको छ। तदनुसारका 4वटा कार्य प्रतियोगितात्मक हुनेछन् भने त्यसदेखि अतिरिक्त अरू कार्यक्रमहरू प्रवचन हुनेछन्। अब गजल कसरी लेख्ने भन्ने बारेमा हुनेछ, अनि कविता कसरी लेख्ने आशु कविता लेखनका सन्दर्भमा हुनेछन्, अनि निबन्ध लेखनका बारेमा पनि हुनेछ। अनि कतिपय जस्तो नवदुर्गा आउँदैछ, अब हामी 7 गतेको कार्यक्रम नवदुर्गाको उपासनाको महत्त्व विषयक प्रवचन र शुभकामना आदान प्रदान भन्ने राखिएको छ असोज 7 गतेको लागि। यस्तै गरी अब होली पर्वका बारेमा निबन्ध लेख्ने यी कुराहरू रहेका छन्। नागपञ्चमीका बारेमा सर्पको महत्त्व र नागपञ्चमीको महत्त्व के हो भन्ने बारेमा प्रवचन लगायतका विषयहरू यो एकाइ समितिले गर्ने वार्षिक कार्ययोजना अनुसार रहेका छन्। तीमध्येमा पहिलो कार्यक्रमका रूपमा आज वक्तृत्व कला प्रतियोगिता राखियो। यो कार्यक्रममा जे जति सहभागी हुनुभयो र प्रतियोगीका र अप्रतियोगी रूपमा सहभागी भएर यहाँ मन्तव्य व्यक्त गर्नुभयो सबै भाइहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। यो हाम्रै कार्यक्रम हो। अहिले वर्षभरि हामी आन्तरिक कार्यक्रम गर्ने, गत अब यस पछाडि अर्को वर्षदेखि हामी आन्तरिकमा तयारी गरिसकेपछि बाह्य प्रतिस्पर्धामा पनि हामी जाने र बाह्य चाहिँ व्यक्तिहरूलाई पनि प्रतियोगीहरूलाई पनि हामीले भित्राएर यहाँनिर आफ्नो चाहिँ प्रतिभा देखाउने भन्ने सन्दर्भमा हाम्रो एकाइ समितिमा छलफल भएको कारणले गर्दा अहिले हाम्रा बाह्य कार्यक्रम हुने छैन। जनप्रतिनिधिसँगको अन्तर्क्रियाका बारेमा जुन संस्कृतको प्रतिको विषयको धारणा छ हाम्रो समाजमा, त्यो प्रति जनधारणा के के छ त, समाजको धारणा के छ भन्ने बारेमा जनप्रतिनिधिहरूका आँखा घचघचाउनको लागि उनीहरूको दृष्टि चाहिँलाई अलि एकत्रित गर्नको लागि त्यो कार्यक्रम एउटा रहनेछ बाह्य कार्यक्रमको रूपमा। नभए सबै 11वटा कार्यक्रम आन्तरिक रूपमा रहनेछन् र यी कार्यक्रमलाई संयोजन, यीलाई सफल बनाउनको लागि विशेष गरेर विद्यार्थी, शिक्षक र कर्मचारी तिनटै चाहिँ यो वर्गको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले गर्दा जो अहिले कुलसचिवज्यूले नै भन्नुभयो, यहाँभित्रका आन्तरिक कार्यक्रममा चाहे विद्यार्थीका हुन्, चाहे कर्मचारीका हुन्, चाहे प्राध्यापकका हुन्, चाहे विद्यापीठ प्रशासनले गर्ने हुन्, सबैले गर्ने कार्यक्रममा हाम्रो अनिवार्य उपस्थिति रहनुपर्छ भन्ने सन्दर्भमा हामीले सोचिरहेका पनि थियौँ र अहिले कुलसचिवज्यूले पनि त्यो निर्देशन दिनुभयो। र यो बिच बाटोमा पर्छ, आउँदा जाँदा कुन पदाधिकारी कुन चाहिँ कतिखेर आउनुहुन्छ, कतिखेर आएर यहाँ चाहिँ छड्के चेक गर्नुहुन्छ भन्ने कुरा पनि हामी अत्यन्त सचेत हुनुपर्ने अवस्था छ। अन्यत्रका विद्यापीठमा त्यस्तो समस्या नरहला। यो चाहिँ जाने आउने बिच बाटो भएको हुनाले हामी शिक्षक र कर्मचारी अत्यन्त सचेत हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो समस्याहरू आएका पदाधिकारीहरूसँग प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। जो अहिले भर्खरै उहाँ हतारमा हुनुहुन्थ्यो र संक्षिप्त रूपमा भाइहरूले राख्नुभयो। आगामी दिनमा कुनै पदाधिकारी आउनुभयो विश्वविद्यालयबाट भने भाइहरूले चाहिँ राख्नुहोला, राम्रोसँग खुलस्त रूपमा राख्नुहोला। जो यहाँबाट कुरा हुन सकेका छैनन्, हामीले प्रशासनबाट चाहिँ ताकेता गर्दा नि प्रशासनले गरेका ताकेता पनि नसुनिएको अवस्था छ भने त्यो सुन्नको लागि, बल दिनको लागि विद्यार्थीको पनि एउटा चाहिँ आवश्यक हुन्छ। त्यस कारणले गर्दा विद्यार्थी भाइहरूले पनि त्यो कुरा राख्नुहोला। आजको प्रतियोगितामा 6 जना भाइहरूले यो सहभागिता जनाउनु भयो। सहभागिता जनाउने सबै भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो चाहिँ शीर्षक चाहिँ किन यस्तो राखियो भन्ने कुरा पनि आयो।
हामीले संस्कृतको महत्त्व गाउँदा गाउँदै र हाम्रा सुन्दा सुन्दै हाम्रा कानहरू थाकिसके र बोल्दा बोल्दै हाम्रा मुखहरू थाकिसके। महत्त्व गाउँदा गाउँदै हामी चाहिँ थकित भयौँ, सुन्दा सुन्दै थकित भयौँ। अब हाम्रो समाजले के गर्छ भने हामीसँग संस्कृत तिमीहरू पढिरहेका छौ, तिमीहरूले संस्कृत पढाइरहेका छौ, अहिलेको जमानामा यो डाक्टर, इन्जिनियर, पाइलट बन्ने जमानामा, प्रविधिको चाहिँ अगाडि जाने जमानामा, आइटीको जमानामा तिमीहरू संस्कृत पढिरहेका छौ भनेर समाजले हामीसँग सोध्छ। र कर्मकाण्ड मात्रै चाहिँ भनेर समाजले सोच्ने धारणालाई कर्मकाण्ड मात्रै होइन, ज्ञानकाण्ड, उपासनाकाण्ड र कर्मकाण्ड संस्कृतका तीनटा पक्ष छन्। तीमध्ये एउटा कर्मकाण्ड पनि हो। हामी ज्ञानकाण्डभित्र छौँ, हामी ज्ञान आर्जन गरिरहेका छौँ। त्यस कारणले गर्दा ज्ञान आर्जन गर्नु अलग हो, उपासना अलग हो र कर्मकाण्ड अलग हो भनेर हामीले समाजलाई बुझाउनुपर्छ। बुझाउनको लागि चाहिँ पनि हामीले खोज अनुसन्धान गर्नलाई एउटा प्रारम्भिक बिन्दुको रूपमा यसलाई चाहिँ सहयोग गर्ला भाइहरूलाई पनि र हामीहरूलाई पनि यो दिशानिर्देश गर्ला भन्ने बारेमा यो शीर्षक राखिएको हो। हामीले त्यहाँ छलफल गऱ्यौँ। छलफल गरिसकेपछि महत्त्व विषय राख्ने कि के चाहिँ किन पढ्ने भन्ने बारेमा राख्ने भन्ने सन्दर्भमा महत्त्व राख्ने कि भन्ने पनि आएको थियो र त्यसलाई मैले अलिक विशेष जोड दिएर यहाँ किन पढ्ने भन्ने सन्दर्भलाई अलिक बढी जोड दिएर यो विषय राखिएको हो। र यो विषय चाहिँमा आज जे जति आए, अब अघि कुलश्रीजीले नै भन्नुभयो, हामीलाई अहिले सामाजिक सञ्जालबाट, युट्युबबाट, त्यहाँ अब धेरै कुराहरू गुगलबाट सर्च गरेर हामी धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। त्यो खोजेर हामीले धेरै त्यहाँ बुदाटिपोट गरेर यहाँ आएर बोल्नु पऱ्यो भने चाहिँ बुदाटिपोट गरेर बोल्ने। अब भाइहरूलाई जस्तो अहिले शास्त्रीमा चाहिँ अन्तिम वर्षमा पढ्दै हुनुहुन्छ, पहिलो दोस्रोमा पढ्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अझै पनि बोल्ने समस्या भयो भने भोलि शास्त्री पास गरेर गइसकेपछि अब धेरै समस्या हुन्छ, गाह्रो हुन्छ, यस्ता अवसर प्राप्त हुँदैनन्। त्यस कारणले गर्दा पनि अब तलैदेखि जस्तो 11-12मा पढ्ने विद्यार्थी भाइहरूबाटै यो चाहिँ अभ्यास हुँदै जान सक्यो भने आगामी दिनमा त्यो हुनसक्छ। जस्तो मैले यहाँ चाहिँ त थोरै विद्यार्थी भएको कारणले गर्दा त्यो अभ्यास गराउने मैले प्रयत्न गरिनँ र अन्यत्र अन्यत्र विद्यापीठमा मैले पढाउँदा प्रायः जसो चाहिँ अघिल्लो दिनका चाहिँ सूत्रहरू चाहिँ अरू अभ्यासहरू गराउँदा विद्यार्थीलाई उठाएरै त्यो प्रश्नहरू सोध्ने गर्थेँ र तिनलाई उत्तर दिन नसकेको खण्डमा 5 मिनट मैले उभ्याइदिन्थेँ। अर्को दिन ती विद्यार्थीले तयारी गरेर आउँथे र भन्नुपर्छ, उठेरै भन्नुपर्छ, चाहिँ उत्तर दिनुपर्छ, गृह कार्य गरेर आउनुपर्छ भन्ने अभ्यास गर्थेँ। र मैले अन्यत्र यहाँ अरू चाहिँ माविहरूमा पढाउँदा पनि धेरैजसो विद्यार्थीहरूको मैले व्हाइट बोर्डमा गएर लेख्न लगाउने, मैले कपी कहिल्यै हेरिनँ, अनि त्यहाँ बोल्न लगाउने, जे लेखेका छौ त्यो प्रश्न सोध्ने, त्यसरी चाहिँ उत्तर दिन लगाउने, त्यो गर्ने गर्थेँ। र विद्यार्थीहरू वर्षदिन पढाउँदा चाहिँ त्यो त्यति अगाडि गएर बोल्न सक्ने एउटा हैसियतमा उनीहरू पुग्थे। त्यस कारणले गर्दा नि त्यो अभ्यास हामीमा छैन। हामी एक दुईजना, दुई चारजना थोरै विद्यार्थी हुन्छौँ कक्षामा पनि, यद्यपि हाम्रो भर्नामा धेरै छ तर नियमितता हाम्रो नभएको कारणले गर्दा दुई चारजना भएको विद्यार्थीमा अब त्यो कारणले गर्दा अलि त्यो उत्साह नआएर त्यो भएको हो। त्यसलाई पनि हामीले चाहिँ प्रवर्धन गर्दै जान सक्छौँ। त्यो अभ्यासलाई हामीले जस्तो 6-5 दिन हामी के गर्छौँ, ज्ञान आर्जन गरिरहन्छौँ, लिइरहन्छौँ, अनि हामी छैटौँ दिन शुक्रबार चाहिँ हामी भएको ज्ञानलाई व्यक्त गर्नको लागि शुक्रबार आवश्यक हो भन्ने बारेमा हामीले अन्यत्र विद्यापीठमा प्राध्यापन गर्दा पनि यस्ता अतिरिक्त क्रियाकलापहरू शुक्रबार वा हप्ताको एक दिन गर्ने गरिन्थ्यो, नियमित रूपमा हुन्थे। मैले पिण्डेश्वर विद्यापीठमा उत्तर मध्यमा त्यहाँ पढ्दा र जनता विद्यापीठमा पढ्दा रुरु क्याम्पसमा म कर्मचारी भएर रहँदा म त्यहाँ अतिरिक्त क्रियाकलापको सदस्य सचिव भएर काम गरेको थिएँ र ती गर्दै गर्दा मैले धेरै जसो कार्यक्रमहरू भइरहेको देखेँ र सञ्चालन पनि गरिरहेको अनुभवले गर्दा पनि यस्ता कार्यक्रम हुनुपर्छ भन्ने सन्दर्भमा हामीले एकाइ समितिमा छलफल गऱ्यौँ र यो कार्यक्रम आज गरिएको हो। यो कार्यक्रम गर्दै गर्दा आज चाहिँ जो चाहिँ यहाँ प्रतियोगीले जसरी प्रस्तुत गर्नुभयो, निर्णायक मण्डलीलाई सुनाइसक्नु भएको छ र समीक्षा पनि गरिसक्नु भएको छ। त्यस कारणले गर्दा त्यतातिर म जान्न। र कतिपय प्रतियोगीलाई यही 5 मिनट पनि कम भयो र कतिपय प्रतियोगीलाई यही 5 मिनट पनि गाह्रो भयो, किनकि हाम्रो 5वटा बुँदा मात्रै हामीले चाहिँ तयारी गऱ्यौँ भने 5 मिनट बोल्नलाई हाम्रो गाह्रो केही पनि हुँदैन। त्यसलाई मात्रै व्याख्या गर्ने हो। व्याख्या गर्नलाई म चाहिँ कक्षामा बसेर पढिरहेको छु, कक्षामा गुरुसँग व्यक्त गरिरहेको छु, अर्थात् घरमै वा कक्षा कोठामै छात्रावासमै भनेर एउटा सहज रूपमा यहाँ अगाडि आएर त्यस्तो चाहिँ सोचेर व्यक्त गर्न थालियो भने अब वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने जुन चाहिँ उखान हो त्यो चाहिँ हट्दै जान्छ। त्यसलाई चाहिँ हामीले हटाउन सक्छौँ।
अब आज यो आइरहेका छ जस्तो कार्यक्रम हुन गइरहेको भन्ने सन्दर्भ आयो। कार्यक्रम हुन गइरहेको होइन, कार्यक्रम भइरहेको भन्ने शब्द प्रयोग गर्नु उपयुक्त हुन्छ, किनकि हुन गइरहेको भनेको गोइङ भनेर यो अङ्ग्रेजीमा यसरी चाहिँ प्रयोग गर्ने सन्दर्भमा त्यसरी आएको हुनसक्छ, किनकि अहिले त कार्यक्रम भइरहेको छ, यस्तालाई कार्यक्रम भइरहेको भन्ने शब्द प्रयोग गर्दा उपयुक्त हुन्छ शब्दका सन्दर्भमा हेर्दा चाहिँ। अब कतिपय हामीले संस्कृत चाहिँ श्लोकहरू चाहिँ उच्चारण गर्छौँ र उच्चारण गर्दा त्यसलाई चाहिँ हामीले संस्कृतकै विद्यार्थी भएको कारणले गर्दा त्यसलाई शुद्ध तरिकाले चाहिँ उच्चारण गर्ने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ। अरू चाहिँ मा भन्दा पनि संस्कृतमा हामी बढी जोड दिन्छौँ। बाह्य जगतमा गएर हामीले हेर्दा हामी त त्यहाँ त संस्कृतका विशिष्ट हौँ नि, विशिष्ट हुँदा हामी त्यस्ता कमी कमजोरीहरूलाई कम्तीमा पनि हामीले हटाउने प्रयत्न गर्नुपर्छ। आज उच्चारण भएकामा त्यस्ता केही आएका थिए र अब यसमा कतिपय हामीले अब ज्ञान र विज्ञानको दुइटै जोड्नुपर्छ। जस्तो संस्कृत हामीले पढ्दा चाहिँ गाई खाने विद्या भनेर मैले उत्तर मध्यमा कक्षा पढ्न पिण्डेश्वर विद्यापीठमा जाँदा मात्रै मैले धोती लाउन छोडेको हुँ। त्यहाँ प्यान्ट लाउनु पर्ने स्थिति भयो, त्यहाँ चाहिँ अब त्यो बेला स्थिति थिएन। त्यो बेलासम्म मैले धोती लाएर यहाँ नारायणघाट वरिपरि म फिल्म हेर्न जाँदा कतै जाँदा पनि धोती लाएर हिँड्थेँ। मेरो मामाले पनि धोती लाएर भन्दा अरू हिँड्न दिनु हुँदैन, त्यो परम्परा थियो। अनि संस्कृत चाहिँ पढ्नेले यो अङ्ग्रेजी पढ्दा गाई खाने विद्या हुन्छ भनेर चाहिँ संस्कृत अङ्ग्रेजी पढ्न पनि पाइएन। त्यस कारणले गर्दा अहिले चाहिँ के छ भने ज्ञान र विज्ञान दुइटैको जोडेर बल्ल हामी चाहिँ पारङ्गत हुन्छौँ। ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर बालकृष्ण समले भनेका छन्। त्यस कारणले गर्दा ज्ञान भनेको हाम्रो संस्कृत हो, विज्ञान भनेको अङ्ग्रेजी। अरू पाश्चात्य चाहिँ हामी ढोका खोल्न विश्वसँग प्रतिस्पर्धा गर्नको लागि अङ्ग्रेजी चाहिन्छ। त्यस कुराले गर्दा अङ्ग्रेजीलाई चाहिँ हामीले चाहिँ गाली गर्नु होइन, अङ्ग्रेजी पनि चाहिन्छ, अङ्ग्रेजी पनि एउटा हात हो, एउटा चाहिँ हात हो संस्कृत हो भनेर हामीले दुइटै पक्षलाई लिएर दुइटैलाई तराजु मानेर त्यसरी अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढियो भने जस्तो हाम्रो जयराज आचार्य हुन्छ संयुक्त राष्ट्रसङ्घको पूर्व स्थायी प्रतिनिधिको रूपमा, उहाँले संस्कृत व्याकरण पढ्नुभएको हो। संस्कृत व्याकरण दधिराम पौडेल हुनुहुन्छ, उहाँ अस्ति भर्खर मैले उहाँको किताब हेरेँ, उहाँको परम्परामै उहाँले पढ्नुभएको रहेछ। उहाँको चाहिँ शिष्य प्रशिष्य परम्परामा सबै प्रौढ मनोमादेखि लिएर लघु शब्देन्दु सेकेन्डदेखि लिएर सिद्धान्त कौमुदी लगायतका लेख सबै पढेको व्यक्ति संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि हुनुभयो। उहाँ अङ्ग्रेजी पढेको कारणले गर्दा त्यति बेला यदि अङ्ग्रेजी नपढेका, उहाँसँगै पढेका संस्कृत मात्रै पढेका गुरुहरू संस्कृतमा मात्रै सीमित हुनुभयो। त्यस कारणले गर्दा विश्वसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ अङ्ग्रेजी आवश्यक छ, संस्कृत पनि आवश्यक छ। अहिले दुइटै विद्या संस्कृत र अङ्ग्रेजी दुवै पढिरहनु भएको छ तपाईँहरूले। त्यस कारणले गर्दा दुइटैलाई समान रूपमा लिएर हिँड्ने, अङ्ग्रेजीले चाहिँ हामी विश्वसँग प्रतिस्पर्धा गर्नलाई अङ्ग्रेजी हेर्ने र संस्कृतलाई हामीले ज्ञानको आत्मचिन्तनको लागि त्यो हेर्नुपर्छ। त्यस कारणले गर्दा अङ्ग्रेजीलाई हामीले चाहिँ यो सम्मान गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब गुरु वर्गहरू भनेर वर्गहरू भन्ने शब्द, वर्ग भनेको के हो भने यो समूहवाचक भाइहरूले पढिरहनु भएको छ। नेपालीमा नाममा 5 प्रकारका चाहिँ नाम हुन्छन् संज्ञामा, त्यो मध्ये चाहिँ समूहवाचक पनि हो। समूहवाचकमा अब वर्ग, मण्डल, होइन, यो बथाना आदि गरेका त्यो हुन्छन्। त्यस कारणले गर्दा अब यहाँ वर्ग भनेपछि हरू लगाउनु पर्दैन, वर्ग भन्दा बित्तिकै त्यो आउँछ। यस्तालाई पनि ख्याल गर्दै जानु उपयुक्त हुन्छ। अब यहाँ अनुप भण्डारी भाइले भनेका कुराहरू पनि ठिकै छन्। अब यो सामान्यतया अङ्ग्रेजीको चाहिँ संस्कृतको रहस्य खोलिदिएका छन् र मैक्स मुलरले हामीले चाहिँ अहिले अङ्ग्रेजीले खोलिदिनु परेको छ, किनकि हामी संस्कृत पढेकाले अङ्ग्रेजी पढेनौँ, संस्कृत पढेकाले अङ्ग्रेजी नपढेका कारणले गर्दा अङ्ग्रेजी मैक्स मुलर आदि लगायतका 19औँ शताब्दीमा आएर उनीहरूले चाहिँ अहिले ऋग्वेद, अथर्ववेद लगायतका सम्पूर्ण सम्पादन उनीहरूले गरेका छन्। त्यस कारणले गर्दा अहिले हामी संस्कृत पढेकै विद्वानहरूले चाहिँ अब संस्कृतका ग्रन्थहरू सम्पादन गरेर अगाडि ल्याउन सकियो भने हामी मैक्स मुलरले त आधा मात्रै जानेका हुन्छौँ संस्कृत, अङ्ग्रेजीको त दोस्रो भाषा हो, उनीहरूले चाहिँ बुझेर कति व्यक्त गर्न सक्छन् भन्ने बारेमा त्यो गाह्रो छ। हामी संस्कृत पढेकैले अङ्ग्रेजी नै पढ्यौँ भने बल्ल हामीले त्यहाँ भएको रहस्य खोलेर हामीले विश्वलाई ल्याउन सक्छौँ। त्यस कारणले गर्दा हामीले चाहिँ अब मैक्स मुलर पढ्नु पर्दैन, हामीले चाहिँ अङ्ग्रेजी पढेर त्यताबाट जान सक्छौँ। त्यतातिर नै हामीले चिन्तन गर्नुपर्छ। अब यो कार्यक्रम चाहिँ अलि ढिलो भयो र ढिलो हुँदाहुँदै पनि हामीले चाहिँ जे जति व्यवस्थापन गर्न सक्यौँ, व्यवस्थापनमा रहेका कमी कमजोरीहरूप्रति हामी समीक्षा गर्दै आगामी दिनमा यसलाई सुधार्दै अगाडि बढ्नेछौँ। र यी आजको यो चाहिँ सहभागिता न्यून रहे तापनि हामी सन्तुष्ट छैनौँ र सन्तुष्ट नहुँदै पनि हामी सन्तुष्ट छौँ, किनकि कार्यक्रम आज सुरुवात मात्रै गर्न सकियो। त्यस कारणले गर्दा यो सुरुवात गरियो। यसको लागि विद्यार्थी भाइहरूले देखाएको सक्रियता, शिक्षक साथीहरूले देखाएको सक्रियता र कर्मचारी साथीहरूले देखाएको सहभागिता, यी सबैको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र आजको यो प्रमुख अतिथिको रूपमा मैले उहाँलाई बिहान बिचमा यो चाहिँ जुन थुप्रै ब्यानरहरू बनाउन गएको थिएँ र चाहिँ त्यो बनाउन जाँदाखेरि र यो पुरस्कारको चाहिँ यो खरिद गर्न जाँदा माधव गुरुलाई मैले बजारबाटै उहाँलाई फोन गरेँ। बिहान गर्दा बित्तिकै हुन्छ म आज खाली छु आउँछु भन्नुभयो सहज रूपमा। त्यसरी सहज रूपमा आएर उहाँले जुन यहाँ प्रमुख आतिथ्य ग्रहण गर्नुभयो। यद्यपि यो हाम्रै विद्यापीठ हो, उहाँले सेवाकालीन यहीँ नै गरेर विश्वविद्यालयभित्र सेवानिवृत्त भएर उहाँ जानुभएको छ, यहीँ नै प्राध्यापन गरेर जानुभएको हो। हाम्रै घर परिवारकै भित्रको सदस्य हुनुहुन्छ उहाँ। उहाँलाई हामीले यहाँ आमन्त्रण गरेर यहाँ ल्याउन सक्यौँ र उहाँले सहज रूपमा यसलाई स्वीकारेर यो कार्यक्रम अवधिभर रहेर यसको कार्यक्रमको बारेमा, संस्कृतको महत्त्वको बारेमा जे जति शब्दको, विशेष गरेर शब्दको चिन्तनका सन्दर्भमा उहाँले विशेष प्रकाश पार्नुभयो। त्यसको लागि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र निर्णायक मण्डलमा रहेर जो संवेदन गर्नुभयो नारायणप्रसाद पौड्याल सर, त्यसपछि गोपीनाथ कणेल गुरु र पीताम्बर सर सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र कार्यक्रमलाई कुशल तरिकाले सञ्चालन गरेर सूर्यप्रसाद भट्टराईलाई मैले 11 वर्षदेखि चिनिरहेको थिएँ, सामान्यतया पढाउने हिँड्ने र उहाँको चाहिँ कला र गला दुइटै रहेछ भन्ने कुरा अस्तिको कार्यक्रमबाट मात्रै मलाई थाहा भयो। उहाँले त्यो जुन वाचन कला पनि र उहाँको प्रस्तुति जुन कार्यक्रम सञ्चालनका चाहिँ गुण रहने हुन् तीले गर्दा पनि यो कार्यक्रमलाई चाहिँ सहज बनायो र सहज रूपमा अगाडि बढ्यो। र मैले यहाँ छोटो मन्तव्य व्यक्त गर्छु भन्दा भन्दै पनि लामो रह्यो। र आजको यस कार्यक्रममा सहभागिता भएर सबैले जे जति तर्फबाट यो सहभागिता जनाएर सफल बनाउनलाई सहयोग गर्नुभयो त्यसप्रति म हार्दिक आभार व्यक्त गर्दै र यो कार्यक्रमको चाहिँ प्राविधिक रूपमा यो तस्बिर र भिडियोको सन्दर्भमा पनि राजन भाइले खटेर जुन प्रयास गरे त्यसप्रति म राजन भाइप्रति पनि धन्यवाद दिँदै सबैप्रति धन्यवाद र आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई यही अन्त भएको घोषणा गर्छु। र आगामी असोज 7 गते रहने जुन नवदुर्गा उपासना गर्छौँ, नवदुर्गा उपासनाको महत्त्व के र हामी शुभकामना आदान प्रदान पनि गर्नेछौँ। शुक्रबारै रहेको छ। त्यस दिन पनि यहाँ रहेका सबै भाइहरूलाई अनिवार्य उपस्थिति र रहेका अरू साथीहरूलाई पनि उपस्थिति गराउनलाई सक्रिय सहभागिता जनाउनु होला भन्ने अपेक्षासहित आजको कार्यक्रमलाई यहाँ अन्त गर्दै बिदा चाहन्छु। जय संस्कृत।